हेलो नमस्ते साथै ख्रिस्टियनजनहरूमा जय मसीह। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ साथीहरू। अनि एकदमै अब पानी झरी अब बर्खामा त्यही नै हो, अनि एकदमै पानी झरी गरिरहेको छ। अनि आज फेरि म हजुरहरूको माझमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ हामी दिनभरि के के गर्छौँ, आज चाहिँ हाम्रो गोलभेडाहरू टिप्नुपर्नेछ। हामी चाहिँ आज दिनभरि के के गर्छौँ, हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला है त साथीहरू। दुध पुऱ्याउनु हिँडेको साथीहरू, जाँदैछु म चाहिँ यहाँ। सिमसिम पानी परिरहेको छ। ल आइसक्यो दुध पुऱ्याउने ठाउँ, आएकै छैन रहेछ। बर्खा लाग्यो बल्ल, अब चाहिँ बर्खा लाग्यो जस्तो भयो। यता चाहिँ रोटी पकाउँदैछु मैले, यत्रो ठुलो ठुलो बेलेर के यो यत्रो भरे टाइम लाग्छ, त्यही भएर छिटो होस् भनेर यहाँ चाहिँ पाक्दैछ साथीहरू। यता आगोमा चाहिँ दाल पाक्दैछ, दाल पसालेको छु मैले यहाँ। दाइलाई पिठो पकाइसकेर दाल बसालेको छु, दाल चाहिँ पाक्दैछ। भित्र चाहिँ रोटी पकाउँदैछु साथीहरू। आज बिहानको मैले काम, मेरो काम पाक्यो साथीहरू। चुरुम चुरुम भएछ। चामलको पिठो पनि थियो नि त यसमा, मिक्स थियो नि त, खराब भएछ, चुरुम चुरुम गर्ने बेला। अहिले झन् कत्रो भएछ, तावाभन्दा पनि ठुलो। ढिलो भइसक्यो भनेर छिटो छिटो बनाऊँ भनेको यत्रो बडे भएछ। तावामा चाहिँ अटेको, यसमा चाहिँ म छेउछेउमा यसरी पकाउँछु। यता चाहिँ तरकारी पाक्दैछ, यो चाहिँ बोडी र आलुको तरकारी, लामो बोडी, के बोडी भन्छ त्यसलाई, लङ बिन्स के के भन्छ, त्यो बोडी र आलुको तरकारी पाक्दैछ। पाकिसक्यो। अब आगोमा मिठो टक्क परेको तरकारी साथीहरू। ल अब भने चाहिँ फेरि आज पनि हाम्रो गोलभेडा टिप्ने भएको छ साथीहरू। मजाले रातै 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 भएर पाकिसकेको छ। अब चाहिँ आज पनि फेरि हाम्रो हार्भेस्टिङ छ गोलभेडाको। अनि अब चाहिँ हामीले यो गोलभेडा सरर टिप्नुपर्ने छ। अनि आज चाहिँ मेरो छोराछोरी पनि यहाँ गोलभेडा टिप्न आएको छन्, इक्जाम चलिरहेछ। तर पनि अब आज भोलि शनिबार भएको भएर, शनिबार भएर हामीले चाहिँ यहाँ आज चाहिँ गोलभेडा टिप्नलाई यिनीहरूलाई पनि लिएर आएको छौँ, यहाँ ढिलो हुन्छ भनेर। अनि मेरो श्रीमानज्यूलाई चाहिँ सन्चो नभएको कारणले गर्दा यहाँ छोराछोरीलाई यहाँ ढिलो हुन्छ भनेर मैले टिप्नलाई लिएर आएको छु। अब चाहिँ हामी सरर गोलभेडा टिप्नुपर्ने हुन्छ। हेर्दै गर्नुहोस् है साथीहरू कति आउँछ।
टेङ्गे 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 आम्बो चाके भन्छ त। टेङ्गे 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 टेङ्गे। मामु यस्तो पनि हुन्छ।
हुन्छ।
यो पनि किन? टेङ्गे टेङ्गे टेङ्गे। यस्तो के ढाक भयो अनि त्यति। टेङ्गे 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 टेङ्गे। यो राख्छ। बाल्टी भन्न लाग्यो अब मामु, अब के गर्ने? यो राख्छ। यो राखेर अहिलेको अहिले कस्तो भइसक्यो। म त पछाडि पनि गइसकेँ मामु, हामी त पछाडि।
यहाँ
ल। के थाहा त, पानी बढी भयो होला। पानी पर्न आँट्यो।
मच्चिबाट।
साथीहरू अब चाहिँ हामी यहाँ टिप्न आएको। यसमा पनि पाकेको छ। हामीले यो पातहरू चाहिँ फालेको छैन। अब एक दुई दिनमा चाहिँ हामीले यो सबै पात सर्लक्कै फालेर हामी हजुरहरूलाई पनि देखाउनेछौँ। अनि यो पातहरू चाहिँ फाल्नुपर्ने छ। अब चाहिँ यहाँ चाहिँ अलि राम्रै फलेको छ अरू ठाउँमा भन्दा। अब चाहिँ हामी टिप्छौँ। यहाँ पनि त्यो सलाद खाने जस्तै भएछ गाेलभेडा, त्यत्रो ठुल्ठुलो।
कस्तो राम्रो भयो।
त्यो उसँगै टिप है।
Oh my god. No.
पानी पर्यो, कति ठुलो पानी पर्यो।
ल हामीले चाहिँ गाेलभेडा टिपिसक्यौँ। गाेलभेडा चाहिँ यो 2 क्यारेट भरि भयो। अनि यो यसमा यो चाहिँ अलिक चिसो भएर हामीले छुट्टै राखेछौँ। अनि गाेलभेडा चाहिँ यति आयो आजको। आज चाहिँ गाेलभेडा टिपाइ भयो मजाले। अनि यो चाहिँ नयाँ बोटको गाेलभेडा हो, ठुल्ठुलो छ, यत्रो ठुल्ठुलो छ। अनि यो चाहिँ पहिलाको पुरानो बोटको मसिनो भइसकेको छ, माथि माथि गयो नि त अब। अनि यो चाहिँ नयाँ बोटको चाहिँ मजाको छ, ठुल्ठुलो। ल हामीले चाहिँ टिपिसक्यौँ। ल त साथीहरू, आज चाहिँ हाम्रो काम यस्तै भयो। बिहानदेखि बेलुकीसम्म गोलभेडाहरू टिप्ने यताउति काम भयो। अनि अब चाहिँ रात पनि परिसक्यो, देख्न सक्नुहुन्छ रात परिसक्यो। अनि पानी पर्यो दिउँसो चाहिँ, अनि अहिले चाहिँ बिरो भएको छ। अब चाहिँ रात परिसक्यो। अनि अब चाहिँ आजलाई चाहिँ यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, कस्तो लाग्छ, मन पर्यो भने, मन पर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला साथीहरू। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।